आजकै मितिमा 6 महिनाभित्र चुनाव भयो भने काङ्ग्रेसले अहिले जुन चाहिँ छ यसको चाहिँ केन्द्रमा पोजिसन योभन्दा राम्रो हुँदैन, यस्तै यस्तै होला, एकाध सिट मात्रै तलमाथि होला। काङ्ग्रेस पार्टीले यही लिडरसिप राखेर भावी चुनावमा गयो भने अहिलेको भन्दा सुखद परिणाम 2-4 सिट तलमाथि होला आउने म सम्भावना देख्दिनँ। खड्ग ओलीजीलाई यो अहिले अवसर थियो, अहिलेको प्राइम मिनिस्टरलाई दोस्रो पल्ट राम्रो काम गर्ने, जोसिलो काम गर्ने, आँटिलो काम गर्ने थियो अवसर। उहाँले यो 21 महिना खेरै फाल्नुभएको छ। नेपालमा पनि चाहिँ यो 46 सालको परिवर्तनपछि निरन्तर रूपमा झन्डै 3 दशकदेखि एउटा स्टक अफ लिडरसिप छ काङ्ग्रेसको पार्टीभित्र। यी शेरबहादुर, रामचन्द्र, यो ऊ, यी सबै मानिसहरूले चाहिँ पार्टी पनि कब्जा गरेका छन्, देश पनि कब्जा गरेका छन्। त्यहाँ आज तपाईँलाई सरकारी कार्यालयमा सेवा लिन जानु पर्यो भने खुट्टा काप्छ मान्छेको। कहीँ पनि जानुहोस् तपाईँ मालपोत, म अस्ति भर्खर मैले तपाईँलाई भनौँ, म कर तिर्न गएँ मोटर बाइकको, त्यहाँ पनि कहिले सर्भर डाउन भन्छ, कहिले कुर्सीमा मान्छे छैन। 10 वर्ष 15 वर्षदेखि गिरिजाप्रसाद कोइराला बिरामी हुँदाहुँदै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, सुशील कोइरालाको पनि त्यही हालत हो होइन, खड्ग ओलीको पनि चाहिँ अहिलेको प्रधानमन्त्रीको पनि त्यही हालत हो। एकदमै बिरामी भएर लास्टै हावरमा चाहिँ उही ब्रह्मनालमा लिएर जाँदाखेरि पनि तपाईँले यो छोड्नु पर्यो भनेर चाहिँ मुलुकको हितमा यो कुरो छ भनेर आजको कार्यकर्ताहरूले चाहिँ भन्दैनन्। बिस्तारै तराईको राजनीतिमा चाहे उपेन्द्रजीको राजनीति होस्, चाहे महतोजीको राजनीति होस्, चाहे सीके राउतको होस्, यिनीहरूको फ्रस्ट्रेसन सो हुन्छ अब आउने निर्वाचनमा। र तराईको राजनीतिमा फेरि एकपल्ट काङ्ग्रेस र कम्युनिस्टकै चाहिँ बाहुल्यता भयो भने अचम्म नमाने हुन्छ। चितवनमा त एउटा उपहार दिनुभएको थियो काङ्ग्रेस सभापति शेरबहादुर देउपाले चाहिँ प्रचण्डजीलाई, आफ्नो सबै शक्ति चाहिँ लगेर हँसिया हतौडामा बिसाएर नै चाहिँ त्यहाँ चाहिँ मेयरमा पनि जिताएको, माओवादीलाई जिताएको हो नि होइन र? होइन, चितवनमा राम्रो गरी काङ्ग्रेसले चाहिँ काङ्ग्रेसका केन्द्रीय नेताहरूले प्रचण्डमाथि कृपा गरेनन् भने या चाहिँ पुष्पकमल दाहाल उहाँका सन्तानमाथि कृपा गरेनन् भने त्यो त काङ्ग्रेसले चाहिँ धेरै राम्रो, सबैभन्दा धेरै क्रियाशील सदस्य भएको ठाउँ हो चितवन जिल्ला काङ्ग्रेसको होइन। त्यहाँ चाहिँ कार्यकर्ताहरूको कमी छैन, निष्ठावान काङ्ग्रेसको कमी थिएन।
यस प्रचण्डको भविष्य राजनीतिक रूपमा असुरक्षित छ भन्ने चिज देखियो।
अत्यन्तै असुरक्षित छ, अत्यन्तै असुरक्षित चितवन जिल्लामा। सगरमाथा फर्काउँदाखेरि चाहिँ कुटनीति प्रयोग गरेको हो, नाराबाजी चाहिँ गरेको होइन। विद्यार्थीहरूले गरे होला नि त्यो बेला पनि नाराबाजी, त्यो सुहाउँछ पनि। तर आज कुटनीतिक पहल चाहिँ कम भइरहेको छ। कुटनीतिक पहल ट्र्याक 1 ट्र्याक 2बाट कसरी कन्भिन्स गर्ने, भारतमा हाम्रा चाहिँ कुन कुन चाहिँ बाटाबाट हामी कुरा गरेर चाहिँ त्यो नेपालको चाहिँ स्वतन्त्र भनौँ न एउटा चाहिँ गुमेको भागलाई चाहिँ गुमिरहेको भागलाई बसिरहेको भारतीय सेनालाई कसरी त्यहाँबाट चाहिँ रिप्लेस गर्ने, हटाउने र त्यो नेपालको नक्सामा कसरी ल्याउने। हाम्रो सूर्यविनायक धुलीखेल बाटोको बारेमा पनि भनौँ, यो तयारी नै यिनीहरू गर्दैनन् के पनि भनौँ। चाइनाको पनि सधैँ त्यही गुनासो छ, नेपालको कुनै पनि विषयमा तयारी नै हुँदैन भनौँ। त्यो मेरो पनि आफ्नो अनुभव त्यही छ, चाहिँ तयारी चाहिँ नेपालीहरूको हुँदैन, नाराबाजी धेरै हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज हामी उपनिर्वाचनको परिणामका सन्देशहरू र यसले भोलिको दिनमा राजनीति कता गइरहेको छ भन्ने केही सङ्केत गर्छ कि भन्ने हामीलाई लागेर हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब यो उपनिर्वाचनको परिणाम पनि आयो, हामी हेरिरहेका छौँ। यो उपनिर्वाचनको परिणाम चाहिँ तपाईँलाई कस्तो लाग्यो र यसले के देखाए जस्तो लाग्छ?
होइन, अब उपनिर्वाचनका परिणामहरू चाहिँ अब आउने क्रममै छ, मोटामोटी रूपमा थाहा पाइसकियो होइन। अब यसले चाहिँ यो उपनिर्वाचनमा यसपालि 3 तहकै निर्वाचन भएको छ, स्थानीय, प्रदेश र चाहिँ अब केन्द्रको भनौँ न होइन, तिनै तहको निर्वाचन भएको छ। मूलत के हुन्छ भने उपनिर्वाचनमा सत्तापक्ष हाबी हुन्छ संसारभरि होइन। अब यहाँ पनि अब अहिलेसम्म आएको परिणाममा चाहिँ जस्तो चाहिँ परिणामहरू आएका छन् त्यसमा हेर्दाखेरि चाहिँ सत्तापक्ष नै हाबी भएको छ है। तर पनि चाहिँ ट्रेन्ड के देखिँदैछ भन्दाखेरि चाहिँ अब एउटा उदाहरणको रूपमा पोखराकै कुरा गरौँ। अब पोखराले चाहिँ एउटा राष्ट्रिय राजनीति कुन दिशामा छ भन्ने कुराको सङ्केत गर्छ। त्यो देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यसले एउटा सङ्केत के गर्छ भने नेकपाको केन्द्रीय राजनीतिमा वर्चस्व अहिले पनि कायमै छ र भोलि पनि त्यसले त्यो सङ्केत गरिरहेको छ कायमै होला भनेर। एक प्रदेश जसले राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिलाई पनि जसले असर गर्दछ भनौँ न, अब चाहिँ पोखराको निर्वाचनले प्रदेशसभामा अब भक्तपुर हारिसकेको छ, नेपाल कम्युनिस्ट पार्टीले जितेको ठाउँ, काङ्ग्रेसले त्यसलाई चाहिँ अब उपलब्धिको रूपमा लिन सक्छ। अनि प्रदेशसभा स्थानीय निकायमा पनि के छ, के देखिन्छ भन्दा काङ्ग्रेसले जितेको ठाउँ हारिरहेको छ, कम्युनिस्टले जितेको ठाउँ हारिरहेको छ। अर्थात् मान्छेहरू चाहिँ स्थानीय निकायको निर्वाचनमा आएका जनप्रतिनिधिहरूबाट चाहिँ परिवर्तन चाहिँ खोजिरहेका छन्, होइन। त्यहाँको राजनीति चाहिँ स्थानीय निकायको इस्युहरू पनि त्यस्तै स्थानीय हुन्छन्, बाटाघाटा, पुल पुलेसा, होइन। अब त्यसलाई त्यस्तो चाहिँ राष्ट्रियताको मुद्दाले, सार्वभौम सत्ताको मुद्दाले चाहिँ असर गर्दैन, होइन। बेरोजगारीका मुद्दाले, महँगीका मुद्दाले असर गर्दैन, बाटाघाटा, पुल अनि सामाजिक सम्बन्धहरू यस्तोले असर गर्ने भएको हुनाले मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अहिले समग्रमा जस्तो परिणामहरू आएका छन्, अब एनालाइसिस गर्नको लागि त भोटिङ बिहेभियर हेर्नु पर्यो, होइन, कति मत खस्यो, योभन्दा पहिले कति खसेको थियो, त्यो सबैलाई राखेर एनालाइसिस गर्ने काम हामी गर्थ्यौँ। त्यो हाम्रो विषय पनि हो। हामीले योभन्दा पहिलेका निर्वाचन हेर्दा पनि मैले चाहिँ त्यसै गरी हेर्ने गरेको छु। अब त्यसको लागि अलिक टाइम पनि लाग्छ, तर मोटामोटी ट्रेन्ड चाहिँ के देखेँ भने मैले स्थानीय नेपालमा चाहिँ मतदाताहरू चाहिँ हलचल गर्दो रहेछन् क्या, हलचल गर्दछन्, तर केन्द्रीय सत्ता चाहिँ अलिकति स्ट्याबल नै खोजेका रहेछन् अहिलेसम्म। त्यसको चाहिँ सङ्केत चाहिँ पोखराको निर्वाचन परिणामहरूले देखाइरहेको छ।
अब जो यो चाहिँ परिवर्तन खोजिरहेका छन् जनता भन्ने देखा भन्नुभयो, परिवर्तन त यो काङ्ग्रेस र नेकपाकै वरिपरि घुम्दो रहेछ।
र अहिले त अब त्यसमा त कुनै शङ्कै छैन। अहिलेको नेपालमा यी दुईटा party, communist party, Congress party, यी दुईटा पार्टीको बिचमा चाहिँ जति जे राजनीति हुन्छ, अझै दुई चारवटा चुनाव चाहिँ यही दुईटा पार्टीको बिचमा हुन्छ। अहिले वैकल्पिक राजनीतिक शक्तिको उदय यद्यपि समाजवादी पार्टीले चाहिँ जितेको छ ठाउँहरूमा, होइन, परिणामहरू उसको पक्षमा पनि आएका छन्, नआएको होइन, तर त्यो समाजवादी पार्टीको पक्षमा भन्दा पनि धेरै मधेसवादी पार्टीको पक्षमा धेरै आएको छ।
हो,
जस्तो समाजवादी पार्टीको चाहिँ पोखरामा खासै भोट आएन, होइन, प्रदेश सभामा पनि आएको छैन, तर तराईका केही सिटहरूमा उसले जितेको पनि छ, भोट पनि ल्याएको छ। अर्थात् के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेस र कम्युनिस्टकै इर्दगिर्दमा नेपालको अझै 10-20 वर्षको राजनीति कम्तीमा पनि चक्कर खाइरहन्छ। अब वैकल्पिक शक्तिको रूपमा उदाएको साझा पार्टी, विवेकशील पार्टी या समाजवादी पार्टीहरू होला, कहीँ कुनै अर्बन एरियामा, कोही कुनै चाहिँ भिलेज एरियामा, कोही कुनै आइसोलेटेड पकेट एरियामा यिनीहरूले चाहिँ केही त गर्लान् सकारात्मक रूपमा, तर राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने गरी काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा अहिले अरू पार्टीहरू चाहिँ देखा पर्न सकिरहेका छैनन् र त्यसको सम्भावना पनि छैन। अब कस्तो हुन्छ भने यी दुवै पार्टीहरूको नेपालको राजनीतिक इतिहासमा लामो चाहिँ त्याग छ। सबै नेताहरू चाहे खड्ग ओली हुन्, चाहे चाहिँ यसका चाहिँ अब एकदेखि लिएर चाहे वामदेव हुन्, होइन, चाहे जोसुकै पनि नामले, चाहे प्रचण्डै हुन्, यी सबैको चाहिँ राजनीतिक सङ्घर्षको इतिहास छ, कथा व्यथाहरू छन्, ती गाउँघरमा जोडिएका छन् र यिनीहरूको सङ्गठन पनि त्यही खालको हुन्छ। काङ्ग्रेसको पनि शेरबहादुर देउपा, रामचन्द्र पौडेल, कोइराला परिवार, यिनीहरूका कथा सङ्घर्षका कथा व्यथा फिक्सनको रूपमा है नेपाली समाजमा स्थापित छ। अब म भनौँ न, म व्यक्तिगत रूपमा पनि अब मलाई राम्रै मान्छे लाग्छ, ठिकै छन्। रविन्द्र मिश्रजीले अब एउटा पार्टी खोल्नु भएको छ। अब उहाँले ठुलो त्याग भनेको चाहिँ के हो भन्दा उहाँले एउटा चाहिँ बिबिसीको जागिर छोडेर एउटा वैकल्पिक शक्ति निर्माण गर्छु भनेर आउनुभयो, त्यसलाई स्वागत योग्य कुरा हो। तर यहाँ त जीवन जवानी त्याग गरेर जेल नेल खाएका चाहिँ आँखा अगाडिका अब व्यक्तिहरू छन्। अब ती हुँदाहुँदै जागिर छोडेर आएकोलाई अहिले नै नेपाली समाजले राष्ट्रिय राजनीतिमा स्थापित गर्छ र त्यो समय आइसकेको छ भनेर भन्नको लागि चाहिँ त्यो अलि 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 अर्ली नै हुन्छ होला।
काङ्ग्रेस नेकपाका नेताहरूको तुलनामा रविन्द्र मिश्रको व्यक्तित्व फुच्चे भयो।
अब व्यक्तित्व अब जतिसुकै ठुलो भए पनि समाजमा हाम्रो समाज चाहिँ त्यागलाई चाहिँ पुज्छ, रामचन्द्रको त्यागलाई पुज्छ, होइन। हाम्रो समाज त रामायण र महाभारतबाट बनेको समाज त हो नि। ठुलो उमेरबाट पाकोलाई पुज्छ, हाइआर्कीलाई पुज्दछ, होइन। त्यस कारणले ठिक छ, वैकल्पिक शक्तिको रूपमा उनीहरूले अहिले अब अरूहरूले साझाले विवेकशीलले राजनीति गरेर लामो यात्रा हो यो राजनीति, दुःखको यात्रा हो। यी दुःख कष्ट सहेर आएका हुन् यी काङ्ग्रेस कम्युनिस्टहरू। हामी पनि काङ्ग्रेस कम्युनिस्ट जस्तै चाहिँ लामो यात्रामा निस्केका हौँ, दुःख कष्ट सहन तयार छौँ, गाउँघर जान्छौँ, किसानको मुद्दा, दलितको मुद्दा, मधेस खालि चुनावमा आएको बेलामा मात्रै होइन, चुनाव नभएको बेलामा पनि निरन्तर रूपमा चाहिँ ती जनताका मुद्दाहरूको बिचमा आफूलाई स्थापित गर्ने होइन, ती चाहिँ अभाव र वञ्चनामा परेकोहरूको लागि चाहिँ उठाउने, तिनीहरूको लागि सडकमा सङ्घर्षमा देखिने गरी आउने, यी सारा कुराहरू चाहिँ अब नगुज्रिकन पार्टी बन्दैन। पार्टी बन्नको लागि जस्तो माओवादी पार्टी नै बन्नको लागि पनि सुरुमा जुन चाहिँ अब भनौँ न अब देशव्यापी रूपमा यसले सङ्घर्ष गर्यो, 10-15 हजार आफ्नो चाहिँ कार्यकर्ताहरूको बलिदान पनि गर्नु पर्यो, नेताहरूले भूमिगत बस्नु पर्यो, कोही चाहिँ एक्जाइलमा बस्नु पर्यो होला। यो एउटा लामो पृथक इतिहास जसले समाजमा तिनीहरूको चाहिँ एउटा मान्यताहरू स्थापित हुन्छन्, यिनीहरू पढ्दाखेरि त्याग गर्न सक्छन् भन्ने छ। यद्यपि सत्तामा त्यागीहरू सत्तामा गइसकेपछि अत्यन्तै भ्रष्टाचारी भएर निस्केको पनि नेपालकै राजनीति हो फेरि, होइन। त्यसकारणले तर पनि अब तुलनात्मक अध्ययन गर्दाखेरि तुलनात्मक रूपमा मान्छेले चाहिँ भोट हाल्नुभन्दा अगाडि दिमागमा के हुन्छ भने अब काङ्ग्रेस पार्टीको रामबहादुर भ्रष्ट छ भने श्यामबहादुर चाहिँ एकदम चाहिँ क्लिन एउटा समाजमा स्थापित भइरहेको हुन्छ, हेर्नुहोस्, होइन। अब एउटा बहादुर चाहिँ भ्रष्ट छ भने अर्को अब भनौँ न भीमबहादुर चाहिँ क्लिन हुन्छन्। त्यस्ता कुराहरू चाहिँ कहाँ भेटिन्छन् भन्दा एक काङ्ग्रेस पार्टीमा, कम्युनिस्ट पार्टीमै भेटिन्छन्। त्यस कारणले तलैसम्म वार्ड स्तरसम्मै जनताको बिचमा चाहिँ यस्तै किसिमका द्वन्द्वहरू कोही साह्रै लामो पनि छ, समाजमा धेरै यिनीहरूका दुःखका कथा व्यथाहरू पनि छन्।
यिनीहरूको इतिहास पनि साह्रै लामो छ नि त।
यसमा अहिले अवसरको लागि होइन, सम्पत्ति आर्जन गर्नको लागि चाहिँ फेरि एउटा नयाँ ढङ्गको त्यो कम्पिटिसन पनि चलेको होला। तर अहिले पनि समाजमा त्याग गरेका मान्छेहरू खोज्दाखेरि, समाजलाई परिवर्तनको चाहिँ सम्भावना बोकेका मान्छेहरू खोज्दाखेरि त यही काङ्ग्रेसमा खोज्छन्, कम्युनिस्टमा खोज्छन्। त्यसै कारण मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ जसरी भारतमा झन्डै भारतको लोकतन्त्रको 6-7 दशकपछि आम आदमी पार्टीले दिल्लीमा चाहिँ होइन केजरीवालको नेतृत्वमा एउटा अहिले सरकार बनाइदिएर चलाइरहेछ, त त्यहाँ पनि त्यसको लागि त धेरै लामो समय लाग्यो नि दिल्लीमा बनाउनुलाई। यद्यपि रिजनल पार्टीहरू त चाहिँ भारतमा चाहिँ स्वतन्त्र भएको चाहिँ धेरै चाँडै निस्किए, लालुको पार्टी निस्केको हो होइन, त्यसपछि साउथमा त अझै चाँडै अन्ना द्रविडको मुभमेन्टै चलो। तर नेपालमा पनि मधेसवादी पार्टीहरू निस्किए क्षेत्रीय रूपमा पार्टीहरू, तर राष्ट्रिय रूपमा निस्किनको लागि पार्टीहरू काङ्ग्रेस र कम्युनिस्टभन्दा धेरै ठुलो सङ्गठित रूपमा आन्दोलनमा जनतासँग जोडिने कार्यहरू नगरिकन सम्भव छैन। यही दुईवटा पार्टीकै सेरोफेरोमा अहिले दुई चारवटा इलेक्सन नेपालको अगाडि बढ्दछ।
अब यो 21-22 महिनाको मूल्याङ्कनमा सरकार अलोकप्रिय हुँदै गयो भन्ने एउटा मूल्याङ्कन गरिएको थियो र त्यो प्रकारको प्रचार र मान्छेहरूको बुझाइ, त्यस्ता किसिमका लेखहरू, समीक्षाहरू पढ्न पाइन्थ्यो, देख्न पाइन्थ्यो थियो। तर यो इलेक्सनले तपाईँले भनेअनुसार त सरकार त झन्झन पपुलर हुँदै गएको देखायो होइन?
होइन, अब यस्तो हुन्छ नि, सरकारको प्रसिद्धि र आम निर्वाचनको बिचमा केही सम्बन्ध हुन्छन्, तर सम्पूर्ण रूपमा त्यही हो मापदण्ड भन्ने चाहिँ हुँदैन। अब चुनावमा त अब विकल्पहरू के कि काङ्ग्रेस छान्नु पर्यो कि कम्युनिस्ट छान्नु पर्यो। अब उम्मेदवार पनि सबै भएको उम्मेदवार कोही पनि मन नपर्ला रे। मलाई चाहिँ काङ्ग्रेसले दिएको उम्मेदवार अस्ति मन परेन या कम्युनिस्टले दिएको मन परेन भने मान्छेको दिमागमा के हुन्छ भने जित्ने त यही दुईवटा मध्ये एउटा हो, चोइस त यसैमा गर्ने हो भन्ने हुन्छ। अब सरकारको काम कारबाही यो 21-22 महिनाको हेर्दाखेरि जसरी यसबाट अपेक्षा गरिएको थियो, जसरी यो सरकार चाहिँ के छ भन्दाखेरि चाहिँ आएको थियो राष्ट्रियताको सम्वर्धन गर्नको लागि, समृद्धिको यात्रा देखाउनको लागि, राजनीतिक स्थिरता दिनको लागि जसरी आएको थियो होइन, भ्रष्टाचार निर्मूल गर्नको लागि आएको थियो, सुशासन गर्नको लागि आएको थियो, त्यो यात्रामा सरकार असफल छ। सरकार असफल छ भनेर हामीले भन्नै परेन। अस्तिको क्याबिनेट चाहिँ जुन परिवर्तन भयो प्रधानमन्त्रीबाट र जुन ढङ्गले चाहिँ प्रधानमन्त्रीको फ्रस्ट्रेसनहरू सो भएको छ, त्यसले चाहिँ उहाँलाई पनि यो सरकारको चाहिँ काम कारवाहीबाट सन्तुष्ट नभएको देखिन्छ। तर त्यसको मतलब के हो भन्दाखेरि चाहिँ यी पार्टीहरूको विकल्प अहिले चाहिँ खोज्ने बेला त जनताले ठानेका छैनन्, त्यो देखिँदैन। त्यो अहिले पनि चाहिँ विकल्पमा कम्युनिस्टको विकल्पमा काङ्ग्रेस, काङ्ग्रेसको विकल्पमा कम्युनिस्टै खोजेको।
अब सरकारले काम गर्न नसकेको हो भने यो सरकार त नेकपाकै हो, लगभग उसैको हो, समाजवादीलाई छाडेर भन्ने हो भने। अब उसले राम्रो काम नगरेको, ठिक तरिकाले जान नसकेको, जनताका अपेक्षाहरू पुरा गर्ने हिसाबमा उसको चासो नबढेको भने त चुनावमा सजाय दिनु पर्थ्यो। तर पोखरामा त काङ्ग्रेसले भएको मत सङ्ख्या पनि गुमायो र नेकपाले आफ्नो नभएको मत सङ्ख्या पनि थपेको छ।
अब काङ्ग्रेस अहिले आजको मितिमा मेरो अन्दाजमा होइन, म रङ पनि हुन सक्छु, मेरो मितिमा आजको दिनमा पनि चुनाव भयो भने, आजकै मितिमा 6 महिनाभित्र चुनाव भयो भने काङ्ग्रेसले अहिले जुन चाहिँ छ यसको चाहिँ केन्द्रमा पोजिसन योभन्दा राम्रो हुँदैन, यस्तै यस्तै होला, एकाध सिट मात्रै तलमाथि होला। किनभने काङ्ग्रेसले अहिले सङ्गठन गरेको छैन, आफ्नो घर मिलाएको छैन। एउटा पार्टीले जब आशा र भरोसा जगाउन सकिरहेको छैन अहिले काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा र राष्ट्रिय मुद्दाहरूमा खास गरी लोकल लेभलमा छ, लोकल लेभलमा काङ्ग्रेसका थुप्रै मानिसहरू सक्षम छन्, तिनीहरूले चाहिँ वैकल्पिक चाहिँ शक्ति निर्माण गरिरहेका छन् कम्युनिस्टको। तर केन्द्रीय स्तरमा काङ्ग्रेसले अहिले चाहिँ कम्युनिस्टको विकल्पमा यो कहीँ पनि म्याच गर्न सक्ने हैसियत बनाएको छैन। एउटा पार्टी राष्ट्रिय स्तरको चुनाव लड्नको लागि चाहिने तिनवटा कुराहरू हुन्छ। एउटा पहिलो कुरा यसको विचारको क्ल्यारिटी हुनु, एउटै विचारमा सम्पूर्ण पार्टी र्याली गर्न सक्नु पर्यो। काङ्ग्रेसमा यो विचारको कन्फ्युजन छ, काङ्ग्रेसमा चाहिँ अहिले पनि गणतन्त्रको बारेमा कन्फ्युजन छ, काङ्ग्रेसका महामन्त्रीको अहिले पनि चाहिँ राजतन्त्रको चाहिँ कन्फ्युजन छ, धर्मनिरपेक्षताको बारेमा काङ्ग्रेसमा कन्फ्युजन छ, हिन्दू राष्ट्र राख्नुपर्छ कि भनेर। काङ्ग्रेसको सङ्घीयतालाई लिएर काङ्ग्रेसभित्र धेरै ठुलो चाहिँ के छ भने कन्फ्युजन छ। यद्यपि कम्युनिस्टहरूमा पनि छ त्यो, त काङ्ग्रेस अहिले पनि वैचारिक रूपमा कन्फ्युज छ। अर्को काङ्ग्रेसको सङ्गठनको जुन एउटा अवयवहरू हुन्छन् त्यो निर्माणै भएको छैन। यसका विभागहरू, यसका भातृसङ्घहरू, यसका केही पनि चाहिँ अहिलेसम्म निर्माणै हुन सकेका छैनन्। अब जो जो विचारमा कन्फ्युजनमा छ, जो सङ्गठनमा जसको यो छत विच्छेद अवस्था छ, चाहिँ बम्बार्डमेन्ट भएको छ सङ्गठनमाथि होइन। र अर्को एउटा हुनै पर्ने कुरा डेमोक्रेटिक पार्टीमा लिडरसिप, काङ्ग्रेसको अहिले देखिएको लिडरसिपबाट खास गरी सभापति र महामन्त्री जो अहिले छन् काङ्ग्रेसको, पार्लियामेन्टमा पनि छन्, संसदीय दलको नेता पनि छन्, पार्टी सभापति र महामन्त्री पनि छन्। न पार्लियामेन्टभित्र यिनीहरूको मतलब उपस्थिति प्रभावकारी छ, न पार्टी सभापति र महामन्त्रीको हैसियतले प्रभावकारी छ। त्यसै कारणले राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले प्रभावशाली भूमिका खेल्न सक्छ यो नेतृत्व रहन्जेलसम्म भन्ने कुरामा नेपाली जनताले विश्वास गरेनन्। त्यसको उदाहरण पोखरा हो, पोखराको निर्वाचन हो। र मेरो आफ्नो अनुमान, म भनिहालेँ रङ हुन चाहन्छु, काङ्ग्रेस पार्टीले यही लिडरसिप राखेर भावी चुनावमा गयो भने अहिलेको भन्दा सुखद परिणाम 2-4 सिट तलमाथि होला आउने म सम्भावना देख्दिनँ। अर्थात्
अहिलेको लिडरसिप भन्नाले सभापति र मुख्यतः महामन्त्री, यी दुईजना हुन्जेलसम्म
महामन्त्री यो दुईजना भन्नाले यो दुईजनामाथि मैले दोष थुपारेको होइन, यो दुईजनाले अहिलेको नेपाली जनतालाई चाहिँ सम्बोधन गर्न सक्दैनन्। नेपाली जनताको 21औँ शताब्दीको चाहनालाई, नेपालको बेरोजगारीलाई यिनीहरूबाट आशा र भरोसा न युवाहरूमा चाहिँ उत्पादन गर्न सक्छन् यिनीहरूले, न मध्यम वर्गमा गर्न सक्छन्, न दलित र वञ्चनामा परेकाहरूलाई सक्छन्। त्यसै कारणले अब काङ्ग्रेस पार्टीले अब राष्ट्रिय राजनीतिमा चाहिँ जित्ने हो भने काङ्ग्रेस कार्यकर्ताहरूको जिम्मेवारी हुन्छ कि चाहिँ लिडरसिप चेन्ज गर्ने।
यी दुईजना मात्रै हुन् कि समग्र कार्य समिति अथवा पदाधिकारीलाई पनि यो दोष जान्छ?
मोरलेस काङ्ग्रेसको अहिलेको स्टक अफ लिडरसिप जो 46 सालदेखि छ काङ्ग्रेसको, काङ्ग्रेस पार्टी सत्तामा र यो देशको राज्य सत्तामा, जसले निरन्तर रूपमा 46 सालपछि काङ्ग्रेस पार्टीको सत्ता पनि चलाएको छ। पार्टी सत्ता हुन्छ नि, त्यो त नेपालमा राज्य सत्ताभन्दा पनि पावरफुल छ पार्टी सत्ता त, र राज्य सत्ता, यी दुवै कुरामा 46 सालको परिवर्तनपछि निरन्तर रूपमा जो मानिसहरू संलग्न छन् ती मानिसहरू अहिले थाकिसकेका छन्। अर्थात् अहिलेको केन्द्रमा भएको स्टक अफ लिडरसिप जसले काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसको नीति निर्माण गर्दछन्, राज्यमा चाहिँ भोलि जाने सम्भावना छ, तिनीहरू अब निथ्रिएका छन्, थकित छन्। त्यसै कारणले काङ्ग्रेसभित्र दबाब के छ भने तिनीहरूलाई रिप्लेस गरेर नयाँ युवाहरू आउन खोज्दैछन्। ती युवाहरू जति चाँडै चाहिँ काङ्ग्रेसको चाहिँ पार्टीमा आउँछन्, भारतीय राष्ट्रिय काङ्ग्रेसको चाहिँ हालत के छ भने सोनिया गान्धी, सोनिया गान्धीबाट विकल्पमा राजीव गान्धी, के सरी चाहिँ राहुल गान्धी, अनि फेरि चाहिँ त्यही दिग्विजय सिंह, मतलब त्यो एउटा पुरानो स्टकले चाहिँ जसरी चाहिँ इन्डियन नेसनल कङ्ग्रेसलाई गाँजेर राखेर चाहिँ अगाडि बढ्न दिइरहेको छैन र त्यहाँ चाहिँ बीजेपीको धेरै ठुलो उत्थान भयो।
राहुल गान्धी,
यसै बिचमा नेपालमा पनि चाहिँ यो 46 सालको परिवर्तनपछि निरन्तर रूपमा झन्डै 3 दशकदेखि एउटा स्टक अफ लिडरसिप छ काङ्ग्रेसको पार्टीभित्र। यी शेरबहादुर, रामचन्द्र, यो ऊ, यी सबै मानिसहरूले चाहिँ पार्टी पनि कब्जा गरेका छन्, देश पनि कब्जा गरेका छन्।
अरू पार्टीमा पनि त्यही हो नि,
मोरलेस त्यही नै हो। अरू पार्टीमा के भयो?
उनीहरूले डेभलप गरेका छन् नि,
यस्तो भयो नि, कम्युनिस्ट पार्टीमा अहिले भएको प्राइम मिनिस्टर कतिपल्ट हुनुभयो? दोस्रोपल्ट हो। खड्ग ओलीजीको प्राइम मिनिस्टरसिप दोस्रोपल्ट हो नि। एउटा अध्ययनले के देखाएको छ भने तपाईँलाई चाहिँ अब भनौँ, पहिलोपल्ट जति चाहिँ के छ भने भन्दाखेरि चाहिँ कसैले पनि चाहिँ प्राइम मिनिस्टर हुँदा काम गर्न सक्छ, मुलुकलाई ड्राइभ गर्छ। दोस्रोपल्ट त्यो अलिक खस्किन्छ, तेस्रोपल्टदेखि त्यसले त्यसलाई बिगार्छ भन्छ, पार्टी पनि बिगार्छ, देश पनि बिगार्छ भन्छ। शेरबहादुरजी 4पल्ट प्राइम मिनिस्टर भइसक्नुभयो, खड्ग ओलीजी अहिले दोस्रोपल्ट हुनुहुन्छ। पहिलो र दोस्रोपल्ट कमसेकम राम्रै काम गर्छ। त्यसै कारणले अमेरिकामा प्रायः दुईपल्ट जित्छन् र अमेरिका आज सुपर पावर भएको। तेस्रोपल्टदेखि यसको एउटा चाहिँ अध्ययन छ लामो, रुचिर शर्मा भन्नेले चाहिँ किताब लेखेका छन् होइन, एउटा इन्डियन हुन् र उनी चाहिँ धेरै अन्तर्राष्ट्रिय रूपमै चाहिँ चिनिएका व्यक्तित्व हुन्। Why nation rise and fall भन्ने उनको किताब छ। त्यो किताबमा उनले चाहिँ संसारभरिको अध्ययन गरेर भनेका के छन् भने कुनै पनि देश चाहिँ देशको लिडरसिप एकपल्ट र दुईपल्टभन्दा धेरै कार्यकारिणी पदमा बसेको छ भने र तेस्रोपल्ट पनि बस्न जान्छ भने त्यसपछि त्यसले चाहिँ धेरै ठुलो चाहिँ त्यो
त्यसको डाउनफल सुरु हुन्छ।
सार्प। तपाईँ गिरिजाप्रसाद कोइरालालाई हेर्नुहोस्, 4851मा गिरिजाप्रसाद कोइरालाको चमत्कारिक चाहिँ नेपालको इकोनोमीमा चेन्ज छ। त्यसपछि उहाँ दोहोऱ्याएर हुनुभयो, तेह्राएर हुनुभयो, चौराएर हुनुभयो, पाँचौँपल्ट हुनुभयो। त्यो त एउटा माओवादी विद्रोह भयो, त्यसले अवसर पाउनुभयो र उहाँले आफ्नो गुमेको साख फेरि पुनर्स्थापित गर्नुभयो होइन। नभए त उहाँको चाहिँ ती सबै चाहिँ के भयो त्यो बिचमा उहाँले के गर्नुभयो भन्ने कुराको चाहिँ अब कृष्णप्रसाद भट्टराईकै हेर्नुहोस्, पहिलोपल्ट उहाँले संविधान जारी गरेर वाह वाह वाह, दोस्रोपल्ट उहाँ पतन भएर निस्किनु भयो। त खड्ग ओलीजीलाई यो अहिले अवसर थियो, अहिलेको प्राइम मिनिस्टरलाई दोस्रोपल्ट राम्रो काम गर्ने, जोसिलो काम गर्ने, आँटिलो काम गर्ने थियो अवसर। उहाँले यो 21 महिना खेरै फाल्नुभएको छ। खेर किन फाल्नुभयो भने सरकारको प्राथमिकताहरू चाहिँ ठिक ढङ्गले उहाँले तय गर्न सक्नु भएन। मेरो सरकार दुई तिहाईको सरकारको प्राथमिकता के हो? के हवाईजहाज, पानी जहाज या कनेक्टिभिटी मात्रै हो उत्तरपट्टिबाट कि अरू पनि केही छन् होइन? यो भ्यू टावरदेखि लिएर जुन ढङ्गले उहाँले चाहिँ प्राथमिकतामा जुन कुराहरू ल्याउनु भयो त्यो कुराहरूले चाहिँ उहाँ आफै त्यो ट्र्यापमा पर्नुभएको छ। उहाँले के गर्नु पर्थ्यो भनेर भन्दा मैले टेलिभिजन मार्फतबाट पनि र उहाँका दायाँ बायाँ उहाँका चाहिँ भनौँ न अब चाहिँ सल्लाहकारहरू मार्फतबाट पनि मलाई लागेको कुरा चाहिँ के थियो भने उहाँले गर्नुहोला दुई तिहाईको, मलाई बडो खुसी पनि थियो दुई तिहाई ल्याउनु भयो, स्थिरता दिनुहुन्छ भनेर। उहाँले चाहिँ पहिलो कुरो त सरकार जो पाउनुभएको छ त्यो सरकारमा उहाँले रिफर्म गर्नु पर्थ्यो। उहाँले चाहिँ तपाईँ हामी चाहिँ अधिकांश मान्छेहरू कहाँ जान्छौँ सरकारको सेवा लिन भनेर जहाँ जान्छौँ त्यहाँ चाहिँ कम्तीमा केही न केही हदसम्म भए पनि अलिकति भए पनि करप्सन कम हुनुपर्थ्यो होइन। अहिले तपाईँ नगरपालिका जानुहोस् या भूमि सुधार अफिस जानुहोस् या यातायात जानुहोस् या खानेपानी जानुहोस् या बिजुली जानुहोस्, यो सरकारले एक पैसा पनि खर्च नगरिकन अलिकति चाहिँ प्रधानमन्त्रीले बोल्डली खबरदार गरेको भए यी सारा सरकारी संयन्त्रहरू जो सेवा दिनलाई जनतालाई चाहिँ बसेका छन्, सेवाग्रहीको लागि बसेका छन्, यिनीहरूले चाहिँ के गर्थे भनेर भन्दाखेरि चाहिँ इफेक्टिभ चाहिँ सेवा दिने बित्तिकै प्रधानमन्त्रीको यो सिस्टमको यो संविधानको वाह वाह सुरु हुन्थ्यो। ए होइन, ठाउँ त यही ठिक रहेछ है, यही व्यवस्था ठिक रहेछ, मान्छे त यही नेता यही ठिक रहेछ भन्ने। त्यहाँ उहाँले पटक्कै ध्यान दिनु भएन। त्यहाँ आज तपाईँलाई सरकारी कार्यालयमा सेवा लिन जानु पऱ्यो भने खुट्टा काप्छ मान्छेको। कहीँ पनि जानुहोस् तपाईँ मालपोत, तपाईँ म अस्ति भर्खर मैले तपाईँलाई भनौँ, म कर तिर्न गएँ मोटर बाइकको, त्यहाँ पनि कहिले सर्भर डाउन भन्छ, कहिले कुर्सीमा मान्छे छैन होइन।
होइन, सरकारी अवस्था यस्तै छ। अब ठ्याक्कै प्रधानमन्त्रीको सन्दर्भ आइसकेपछि
अब मैले अर्को भनौँ, अब अर्को प्रधानमन्त्रीले प्राथमिकतामा राख्न नसकेको काम के भने सरकारले खर्च गरेर पनि गाली खाइरहेको छ बाटोमा, सिँचाइमा, अस्पतालमा, युनिभर्सिटीमा, यस्तो चिजहरू जहाँ चाहिँ सरकारको पैसा खर्च भइरहेको छ तर त्यसबाट चाहिँ परिणाम चाहिँ शून्य आइरहेको छ।
बाटोमा धुलो उडिरहेको छ। सिँचाइ तपाईँलाई अरबौँ अरब खर्च गरेको छ, म मोरङ सिँचाइ आयोजनाको हालत देख्छु, त्यसले चाहिँ जति उत्पादन गर्नुपर्ने हो सक्दै सक्दैन, त्यहाँ त्यसलाई चाहिँ अपरेसनल चाहिँ उनी छैन,
आफ्नो कामको प्राथमिकीकरण न उहाँले गर्न सक्यो न उहाँको टिमले सक्यो।
उहाँले सक्नु भएन। अब उहाँले एकैपल्ट थर्ड एजेन्डामा कहाँ जानुभयो भनेर भन्दाखेरि चाहिँ म चाहिँ चाइनाबाट चाहिँ कनेक्टिभिटी गर्छु होइन, म यहाँ पानी जहाज कुदाउँछु, यो प्राथमिकतामा थिएन, यो राख्नुपर्ने थिएन होइन।
त्यो लङ टर्म प्रोजेक्ट हो नि।
एकातिर चाहिँ मेलम्चीलाई चाहिँ सफल पार्न सकेको भए होइन, यहाँ 40-50 लाख चाहिँ काठमाडौँवासीहरूले त्यो मेलम्ची एउटा सफल हुनु भनेको चाहिँ थुप्रै कुराहरूको सफलताको ढोका खोल्ने हो होइन।
हो हो।
असफल मेलम्ची भइरहेको छ होइन, अनि मेलम्ची असफल भएको कारणलाई चाहिँ रिवार्ड गर्नु परिरहेको बाध्यता छ प्रधानमन्त्रीको। अनि कसरी चाहिँ यो 21 महिना उहाँले चाहिँ
मेलम्ची सफल पार्न नसक्नेले रेल पानी जहाजका कुरा गर्नु भएन।
होइन बेकारको कुरा हो नि त्यो
अब अहिले ठ्याक्कै प्रधानमन्त्रीको सन्दर्भ आएपछि उहाँ बिरामी हुनुहुन्छ। अब बिरामी पनि गम्भीर खालकै बिरामी हो। उहाँको एपेन्डिसाइटिसको अपरेसन भइसकेपछि अब फेरि मृगौला ट्रान्सप्लान्टको कुरा चलिरहेछ। अब यो बेलामा प्रधानमन्त्रीज्यूले आफ्नो चाहिँ स्वास्थ्यको उपचार गर्ने, चाहे देशमा हुन्छ विदेशमा हुन्छ त्यो गर्ने, त्यसले गर्दा देश नै बिरामी जस्तो भयो प्रधानमन्त्री त्यो भावनाले। अब उहाँले चटक्क राजीनामा दिएर अरू कसैलाई छोडिदिएको भए हुन्थ्यो भन्ने यो किसिमका आवाजहरू पनि उठिरहेछन्। यहाँलाई के लाग्छ?
होइन। अब मलाई त के लाग्छ भने अब बिरामी मान्छे, बिरामी हुनु त मान्छेको दुर्भाग्य हो नि। प्रधानमन्त्री बिरामी हुनुभयो, म उहाँको जसरी उहाँको स्वास्थ्य लाभ चाँडै हुन्छ, उहाँ प्रधानमन्त्रीबाट छोडेर हुन्छ कि होइन आराम गरेर हुन्छ कि, अब डाक्टरहरूको चाहिँ त्यो जिम्माको कुरा हो। तर नेपालको दुर्भाग्य के भएको छ भने यताका चाहिँ यो भनौँ न अब 10 वर्ष 15 वर्षदेखि गिरिजाप्रसाद कोइराला बिरामी हुँदाहुँदै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, सुशील कोइरालाको पनि त्यही हालत हो होइन, खड्ग ओलीको पनि चाहिँ अहिलेको प्रधानमन्त्रीको पनि त्यही हालत हो। म उहाँको सुस्वास्थ्य अहिलेभन्दा राम्रो उहाँ प्राइम मिनिस्टर छोडेर 1% पनि राम्रो हुन्छ, उहाँलाई आरामको जरुरत छ भने उहाँको पहिलो दायित्व के हुन्छ भने देशप्रतिको पनि त्यो उहाँले गुण लाउनु पर्ने हो र उहाँको पार्टीको लागि पनि त्यो गुण हुन्थ्यो। उहाँले राजीनामा दिएर खरक्क लाएर पहिला आफ्नो स्वास्थ्य ठिक गर्नु, दुवैबाट पहिला म स्वस्थ हुन्छु, उहाँ नेता हुने हो भने होइन, म प्राविधिक रूपले यहाँ आइपुगेँ, झुक्किएर म प्राइम मिनिस्टर भएँ, झुक्किएर म पार्टी अध्यक्ष भएँ, मेरो राजनीति चाहिँ भोलिको दिनमा अब यहाँबाट हट्ने बित्तिकै सिद्धिन्छ, म नेता होइन प्राविधिक नेता हो भन्ने उहाँलाई अब लाग्छ भने त उहाँले चाहिँ अब लास्ट आवर्समा त्यसलाई समातेर बस्ने नेपालमा चलन छ, त उहाँले पनि समातिरहनु भएको छ।
प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट
तर एउटा कुरा नि यसमा चाहिँ कृष्णजी तपाईँको टेलिभिजन मार्फतबाट नेपालमा हाम्रा प्रधानमन्त्रीहरूको स्वास्थ्यको चासो चाहिँ सबै जनतालाई हुनुपर्छ, त्यसको पारदर्शी पनि हुनुपर्छ। उहाँले उहाँको स्वास्थ्य के छ, उहाँले के दबाई खाइरहनु भएको छ, उहाँले यो अवस्थामा राष्ट्रको निर्णय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती गरेका निर्णयहरू चाहिँ कतिको चाहिँ भनौँ न अब यो देशको सम्मत छ, जनताको सम्मत छ। मलाई लाग्छ दबाईहरूले साइड इफेक्ट गर्छ यो खालको बिरामीमा होइन। त मलाई चाहिँ राजकाजमा बस्ने मान्छेहरूको चाहिँ एउटा मेडिकल लाइब्रेरी चाहिँ बनोस् भन्ने मेरो हार्दिक कामना छ। यो धेरै रोगीहरूले चलाउने देश भोलि पनि हुनेवाला छ होइन। ती रोग व्याध लागेकाहरूलाई चाहिँ अब हामीले गाली गर्नु पनि पाउँदैनौँ, दयानी गर्नुपर्छ, मायानी गर्नुपर्छ। तर एउटा मेडिकल लाइब्रेरी त्यो राजकाजमा बस्ने मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूले को चाहिँ हेल्थको चाहिँ जुन चाहिँ स्टाटस हो त्यसलाई चाहिँ डाक्टरहरूले चाहिँ जुन ढङ्गले चाहिँ बुझेका छन्, यो दबाईको साइड इफेक्ट यो खाँदाखेरि मान्छेलाई यो इरिटेसन हुन्छ, यो हुन्छ भनेर एउटा डाक्टरहरूले पनि आफ्नो इमान्दारिता राष्ट्रप्रति त्यो गर्नु जरुरी छ। त्यस कारणले एउटा मेडिकल लाइब्रेरी क्या स्टेटमा बस्ने मान्छेहरूको मेडिकल लाइब्रेरी चाहिँ बनाउन मलाई लाग्छ एकदमै जरुरी हो नेपालमा। नभए अब भोलि अर्को पनि योभन्दा पनि धेरै रोगी आउँदैन भने तपाईँ हामीले के गरी ग्यारेन्टी गर्ने प्राइम मिनिस्टरमा?
त्यो लाइब्रेरीका हिसाबमा
त्यो रहन्छ कमसेकम। त्यसले के हुन्छ भने आउने पुस्ताहरूलाई त्यो लाइब्रेरीमा चाहिँ एउटा रिसर्च गर्नेहरूको लागि एउटा यस्तो रोगी मान्छे यहाँ थियो देशको प्राइम मिनिस्टर होइन, त्यस कारणले एउटा गलत निर्णयहरू भएको रहेछ, त्यतिखेर भएका निर्णयहरू अलि निर्णयहरूमा स्विङ भएको रहेछ, तलमाथि भएको रहेछ, बोली वचनमा चाहिँ अलिक इरिटेसनहरू डेभलप भएको रहेछ भन्ने एउटा अध्ययन अनुसन्धानको त्यो विषय हुनसक्छ क्या, त्यो मेडिकल त्यो लाइब्रेरीमा त्यो रह्यो भने। अब यस्तो एउटा चाहिँ दोस्रो विश्वयुद्धको चाहिँ ताका चाहिँ चर्चिल र रुजवेल्टलाई लिएर दुवैको चाहिँ स्वास्थ्यलाई लिएर यो चिन्ता पनि थियो। यी दुवैले यस्तो एउटा अल्कोहोलिक छ, अर्को चाहिँ अब अलिकति चाहिँ भनौँ न अब डिमेन्सियाको सिन्ड्रोमहरू डेभलप भएको थियो। त्यस्तो बेलामा चाहिँ गरेका यिनीहरूले गरेका चाहिँ सम्झौताहरूले गर्दा स्टालिनको चाहिँ तत्कालीन चाहिँ दोस्रो विश्वयुद्धपछि स्टालिनको हात माथि परेर होल पूर्वी युरोप चाहिँ कम्युनिस्टको चाहिँ पोल्टामा गएको या चाहिँ त्यहाँ चाहिँ तानाशाही व्यवस्था स्थापित भएको भनेर भन्ने चाहिँ इतिहासमा हामीले पढ्न पाउँछौँ। त्यसकारणले कैयन ऐतिहासिक चाहिँ निर्णयहरू हुन्छ, राजकाजमा बस्ने मान्छेहरूले गर्नु पनि पर्छ। तर त्यो गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ शारीरिक रूपले जो मान्छे अत्यन्तै अस्वस्थ छ त्यो मान्छे मानसिक रूपले स्वस्थ हुन्छ कि हुँदैन? मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन। अलिकति रुवा लागेको छ भने त हामीलाई चाहिँ इरिटेसनहरू हुन्छ, घरमा रेस्ट गरौँ जस्तो लाग्छ भने दिनरात एन्टिबायोटिकमा, दिनरात स्टेरोइडमा बस्ने मान्छेको दसौँवटा बिरामीले चाहिँ गलेको शरीरले स्वस्थ निर्णय गर्छ, यो मलाई पत्यार लाग्दैन।
त्यो पनि एउटा बिरामी होइन, थुप्रै किसिमका बिरामी। अब यहाँनिर राजीनामा दिनुपर्छ भन्ने यहाँको सुझाव आफ्नो ठाउँमा छ, तर त्यो किसिमको चर्चा होमवर्क छैन।
होइन, उहाँको सुझाव होइन, उहाँको हितमा छ त्यो कुरा भन्छु।
अब दिनु भएन, उहाँ प्रधानमन्त्री नै रहिरहनु भयो, पार्टीको अध्यक्ष नै रहिरहनु भयो। अझ बिरामी पर्नुभन्दा यो अपरेसन हुनुभन्दा एक दिन अगाडि त उहाँले कार्यकारी अध्यक्ष आफै हुँ भन्ने शैलीको अन्तर्वार्ता पनि दिनुभएको छ। भने मुलुकको अवस्था, हाम्रा गर्नुपर्ने कामहरू, सरकारको एउटा सक्रियता, पार्टीको अवस्था के रहला?
होइन, अब पार्टी भनेको चाहिँ कस्तो हुन्छ भने पार्टीभित्र चाहिँ अब धेरै हदसम्म चाहिँ ओपन हुँदैन। हेर्नुहोस्, पार्टीभित्र कार्यकर्ताहरू चाहिँ अब अनुयायी हुन्छन्, अनुयायी हुन्छ नि, सपोर्टर होइन, फलोवर्स है। उनीहरूले चाहिँ स्वतन्त्र रूपमा पार्टीमा हाम्रो नेताको स्वास्थ्य बिग्रिएको छ, यसलाई चाहिँ अर्को स्वस्थ नेता खोजौँ, यसले मुलुकलाई चाहिँ अब बन्धक बनाएको छ, मुलुक यसरी चल्दैन भनेर भन्न सक्ने त्यो खालको कार्यकर्ताहरूको उत्पादन गर्ने जुन फ्याक्ट्री हो पार्टी, त्यो बन्द भइसक्यो। अब पार्टीमा चाहिँ त्यस्तो खालको छैन। पार्टीभित्र अब त्यही पार्टीमा पनि खड्ग ओलीजीको गुट होला, त्यो गुटले कुनै हालतमा राजीनामा दिनु हुँदैन, भेस्टेड इन्ट्रेस्टहरू होला, कति बिचौलियाहरू भइसके होला नि ती पार्टी कार्यकर्ताहरू।
कतिपयको राजनीति उहाँको जीवनसँग जोडिया छ।
अब कतिपयको आर्थिक राजनीतिक जीवन चाहिँ नेतासँग जोडिएको छ, पार्टीसँग जोडिएको छैन, नेतासँग जोडिएको छ। त्यस कारणले चाहिँ नेपालमा पार्टी सत्ता र राजसत्तालाई चाहिँ एकदमै बिरामी भएर लास्टै हावरमा चाहिँ उही ब्रह्मनालमा लिएर जाँदाखेरि पनि तपाईँले यो छोड्नु पर्यो भनेर चाहिँ मुलुकको हितमा यो कुरो छ भनेर आजको कार्यकर्ताहरूले चाहिँ भन्दैनन्। यो हिजोको कार्यकर्ताहरूले भन्थे होलान्। बीपी कोइराला नेपाल आउँदै हुनुहुन्छ, तपाईँले चाहिँ अब यो तपाईँमाथि जे पनि हुनसक्छ तर पार्टी त बन्धक हुनु भएन नि भनेर चाहिँ भन्ने सोच आएर कृष्णप्रसाद भट्टराईलाई कारावास दिएको हो नि, होइन र? कैयन कुराहरू चाहिँ हिजोको नेताहरूमा त्यो देखिन्छ, कैयन कुराहरू। अब हिजो सङ्घर्षका दिनमा त्यो दिँदाखेरि सजिलो पनि थियो होला। अहिले चाहिँ अब कार्यकर्ताहरूबाट अब अहिले धेरै अपेक्षा गर्न सकिँदैन पार्टीको कार्यकर्ताहरूबाट।
यो सरकारको के हुन्छ यदि उहाँले राजीनामा दिनु भएन भने?
अनि सरकार यसै गरी चलिरहन्छ, घिची घिची चलिरहन्छ। अब घिची घिची पार्टी पनि उहाँहरूको चलिरहन्छ। अब अहिले त्यस्तो आउँदैन।
त्यो विद्रोहका आवाजहरू अथवा ओलीमाथि राजीनामाको दबाब पार्टीभित्रैबाट नि दिने साहस कसैको छैन।
त्यो कसैले मलाई कसैले त्यहाँ चाइची उठाउँछ पार्टीभित्र, पार्टीले भित्रका कार्यकर्ताहरूले अब भएन तपाईँबाट चलेन भनेर भन्छन्। अब यो कुरो पुष्पकमल दाहालजीले भन्न सक्नुहुन्न, ईश्वर पोखरेलले भन्न सक्दैनन्, होइन? अब अलिअलि भन्ने हो, सङ्गठित रूपमा भन्ने हो भने अत्यन्तै कमजोर भइसकेको माधव नेपालले, होइन, त्यहाँभित्रै उहाँबाट चलेन भनेर, जस्तो कृष्णप्रसाद भट्टराईबाट चलेन भनेर गिरिजाप्रसाद कोइरालाले 56को आम निर्वाचनपछि उहाँलाई चाहिँ हटाएर आफूले लिनुभयो, होइन? काङ्ग्रेस पार्टीमा अब गिरिजाप्रसाद कोइरालाले त्यति ठिक गर्नुभयो बेठिक गर्नुभयो त्यो थाहा छैन, तर भट्टराईजीबाट चलेन भनेर चाहिँ उहाँको जुन फिजिकल उहाँको प्रेजेन्स भयो, विक देखियो, त्यसले लिनुभयो। तर कम्युनिस्ट पार्टीमा त्यो हुँदैन।
अब यो उपेन्द्र फ्याक्टर जो छ पार्टी सरकारमा, यो चाहिँ सरकारको सफलता असफलतासँग यसले कतिको प्रभाव पार्छ?
अनि उपेन्द्रजी त अब कम्युनिस्ट के अरे मधेसको एजेन्डासँग उहाँलाई सरोकार छैन भन्ने देखियो। मधेसको इस्युलाई चाहिँ उहाँले चाहिँ लगेर चाहिँ पहाडसँग जोड्नु भएको छ, त्यो राम्रै गर्नुभएको छ। उहाँलाई एउटा ठुलो दिव्य त्यो स्वप्नमा चाहिँ हुनुहुन्छ उहाँ, म राष्ट्रिय स्तरको नेता हुन्छु भनेर। तर सँगसँगै उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो सत्ता छोड्यो भने यो राजेन्द्र महतोको यो पार्टी छ जुन राजपा, त्यसले सत्तामा त्यो टेक्छ।
राजपा
अहिले चाहिँ उपेन्द्र यादवको पार्टीको एउटै उद्देश्य के छ भने राजपालाई सत्तामा जानबाट रोक्ने। अब त्यसको लागि चाहिँ उहाँलाई स्वास्थ्य मन्त्रीबाट चाहिँ कानुन मन्त्री बनाए पनि, कानुन मन्त्रीबाट भोलि फ्याँकेर संसदीय मन्त्री बनाए पनि त्यो कुन मन्त्री कुन मन्त्रालयमा लिन्छु भन्ने उहाँको चाहिँ त्यो अब
उहाँले सरकारलाई अप्ठ्यारो पार्न सक्नुहुन्छ कि?
सक्नुहुन्न। के अप्ठ्यारो पार, बहुमत छँदैछ, उहाँ नहुँदा पनि सरकार चाहिँ तलमाथि हुने होइन। उहाँले अहिले छोडेको दिन
कानुन निर्माणका सवालमा कतिपय कानुनको प्रस्ताव उहाँले गर्नुपर्ने होला, उहाँले त्यो प्रस्ताव नगरिकन होइन, उहाँले नलगिकन त्यो चिज त पारित हुँदैन, त्यो चिजको अड्को त उहाँले थाप्न सक्नुहुन्छ नि।
हेर्नुहोस्, उपेन्द्र यादवजीले होला कानुन निर्माण, उपेन्द्र यादवजीलाई यो पक्का थाहा छ, उहाँले छोडेको भोलिपल्ट राजेन्द्र महतोको पार्टी त्यहाँ इन्ट्री गर्छ। अब कानुन निर्माणमा चाहिँ अहिले चाहिँ उपेन्द्र यादवको चाहिँ भूमिका भनेको के पनि छैन। उहाँको भूमिका भनेको अहिले मन्त्री भएर बस्ने भूमिका भनेको चाहिँ एउटै मात्रै के हो भने राजपालाई सत्तामा इन्ट्री गर्न नदिने। राजपालाई सत्तामा इन्ट्री गर्न दियो भने आफ्नो अस्तित्व मधेसमा पनि खतम हुन्छ। सत्तामा बसेको चाहिँ मधेसवादी पार्टीहरू मधेसमा धेरै रुचिकर हुन्छन् भन्ने चाहिँ उहाँको एनालाइसिसले अपमान सहेर पनि उहाँ बस्नुभएको छ। अब उहाँले मधेसका एजेन्डाहरू कुनै उठाउन सक्ने उहाँको नैतिक आधार पनि गुमाइसक्नु भएको छ। त्यो शक्ति पनि अब उहाँमा रहेन। यद्यपि इस्युहरू चाहिँ लथालिङ्ग छँदैछन्।
तर म संविधान संशोधन गराउने ठाउँमा आइपुगेको छु त भन्दै हुनुहुन्छ उहाँ।
खोइ त 21 महिनामा, खोइ त 21 महिना ठिक छ, उहाँले चाहिँ कानुन मन्त्री भएर त्यसतर्फ पहल मात्रै गर्नुभयो भने पनि अब मैले उहाँलाई चाहिँ गरेको अब्जर्भेसन रङ हुँदो रहेछ भन्छु म।
अहिले कानुन मन्त्री हुनुभयो नि।
त्यो उहाँले गर्न चाहनुहुन्न, गर्न सक्नुहुन्न। उहाँसँग त्यो गर्न सक्ने आँट र क्षमता अब छैन। उहाँलाई त त्यो नेपालीमा एउटा उखान छ नि, खाए खाए नखाए घिच भन्छन् नि, बसे बस नभए जा भनेर गर्दाखेरि त क्याबिनेटमा उहाँ बसिरहनु भएको छ अहिले।
अनि यो आफ्नो पार्टीभित्रै उहाँमाथि दबाब छ सरकारमा नबसौँ भन्ने, बाबुरामजी स्वयं त्यसमा हुनुहुन्छ, तर बाबुरामजीको पनि त्यो पार्टीमा केही चलेन है।
होइन होइन, दबाब यस्तो छ, उपेन्द्रजीलाई पावरमै बस्नु छ क्या मन्त्री।
उपेन्द्रसँग बाबुरामको किन चल्दो रहेछ?
होइन, यस्तो छ, बाबुरामजी भनेको त्यहाँको सानो पार्टनर हो। त्यो पार्टी आज पनि त्यो पार्टी त्यो समाजवादी सङ्घीय अध्यक्ष हो, तर त्यो समाजवादी पार्टीको चाहिँ शक्ति भनेको आज पनि जे जति छ अब त्यो भनेको उपेन्द्र यादवै हो।
सङ्घीय अध्यक्ष हो नि उहाँ।
बाबुरामजीको शक्ति त्यसमा के छ र चाहिँ त्यस्तो धेरै छैन। अहिलेको निर्वाचनमै देखिरहेकै छौँ नि हामी, उपनिर्वाचनमै।
अब जो यहाँले समाजवादी निस्क्यो भने राजपा जान्छ भन्नुभयो, राजपाले त सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएर बसेको, अब आन्दोलन गर्छु भनेर पटक पटक धम्क्याइरहेको पार्टी हो, त्यो जाने सम्भावना रहन्छ
होइन, ऊ बल्छी हालेर बसिरहेछ, ऊ त्यसको तपाईँ ढुक्क हुनुहोस्, ऊ बल्छी हालेर बसेको छ। उसको अब ऊ अब त्यो आन्दोलन गर्ने मुडमा अब चाहिँ धम्काउने मुडमा छ, म आन्दोलन गर्छु भनेर, तर उसले कुनै आन्दोलन छैन, सामर्थ्य पनि छैन।
सत्ताको बल्छी हालेर आन्दोलन गर्ने सामर्थ्य पनि छैन।
त्यो सबै कुराहरू मधेसवादी पार्टीहरूले गुमाइसकेका छन्। त्यसका नेताहरूले आफ्नो चाहिँ चरित्र पनि गुमाएका छन्, नैतिक शक्ति पनि गुमाएका छन् र उनीहरूको जुन चाहिँ क्षेत्रीय मुद्दाहरू थियो त्यो पनि उनीहरूले चाहिँ के छ भने अब उठाउन सक्ने हैसियत गुमाएका छन्। अब नयाँ ढङ्गले चाहिँ उठाइहाल्छ कि भन्ने एउटा आशा लाग्दो भएर चाहिँ अब आएको थियो होइन। ऊ पनि अब चाहिँ राष्ट्रिय राजनीतिमा समाहित भइसक्यो, सिके राउत होइन, सिके राउत।
छिके राउतको जनमुक्ति पार्टी खोलेका छन्।
अब अहिले चाहिँ मेरो विचारमा बिस्तारै तराईको राजनीतिमा चाहे उपेन्द्रजीको राजनीति होस्, चाहे महतोजीको राजनीति होस्, चाहे सिके राउतको होस्, यिनीहरूको फ्रस्ट्रेसन सो हुन्छ अब आउने निर्वाचनमा। र तराईको राजनीतिमा फेरि एकपल्ट काङ्ग्रेस र कम्युनिस्टकै चाहिँ बाहुल्यता भयो भने अचम्म नमाने हुन्छ।
अब नेपालको राजनीतिमा सेन्टर पोइन्ट बनेका एउटा व्यक्ति प्रचण्ड पनि यो उपनिर्वाचनमा उनको निर्वाचन क्षेत्र चितवन, अब त्यहाँ गृहमन्त्री रामबहादुर थापाको पनि पर्दो रहेछ। अब उहाँहरूको आफ्नै निर्वाचन क्षेत्र परेका वडाहरूमा काङ्ग्रेसले एकमुष्ट विजय हासिल गरेको छ होइन, यसलाई कसरी हेर्नु?
होइन, अब चितवनमा त एउटा उपहार दिनुभएको थियो काङ्ग्रेस सभापति शेरबहादुर देउपाले चाहिँ प्रचण्डजीलाई, आफ्नो सबै शक्ति चाहिँ लगेर हँसिया हतौडामा बिसाएर नै चाहिँ त्यहाँ चाहिँ मेयरमा पनि जिताएको, माओवादीलाई जिताएको हो नि होइन र। त्यसकारण त्यहाँ एउटा चाहिँ कोर्स करेक्सनको बाटोमा चितवन जिल्ला छ, काङ्ग्रेसले रियलाइज गरेको छ यहाँ हामीले गुमेको शक्ति फेरि एकत्रित रूपमा लागेर स्थानीय केन्द्रमा जे भने पनि हामी यसलाई चाहिँ रिगेन गर्छौँ भनेर त्यहाँ त्यो भावना जबरजस्त छ चितवनमा। र चितवन चाहिँ काङ्ग्रेसको राम्रै ठाउँ हो त्यो चाहिँ। त त्यो रिगेन गर्ने प्रोसेसमा अहिले अवसरको रूपमा आयो उपनिर्वाचन र त्यो रिगेन गर्ने चाहिँ रिजल्टहरू अहिले आइरहेका छन्।
यो आगामी निर्वाचनमा प्रचण्डलाई हराउनुको निम्ति यसले सङ्केत गर्छ कि गर्दैन?
होइन, चितवनमा राम्रो गरी काङ्ग्रेसले चाहिँ काङ्ग्रेसका केन्द्रीय नेताहरूले प्रचण्डमाथि कृपा गरेनन् भने या चाहिँ पुष्पकमल दाहाल उहाँका सन्तानमाथि कृपा गरेनन् भने त्यो त काङ्ग्रेसले चाहिँ धेरै राम्रो, सबैभन्दा धेरै क्रियाशील सदस्य भएको ठाउँ हो चितवन जिल्ला काङ्ग्रेसको, होइन। त्यहाँ चाहिँ कार्यकर्ताहरूको कमी छैन, निष्ठावान काङ्ग्रेसको कमी थिएन।
यस प्रचण्डको भविष्य राजनीतिक रूपमा असुरक्षित छ भन्ने चिज देखियो।
अत्यन्तै असुरक्षित छ, अत्यन्तै असुरक्षित चितवनको जिल्लामा। चितवनको खास गरी जुन जुन ठाउँमा मेयरबाट चाहिँ उहाँले छोरीलाई मेयर बनाउनु भएको छ, ती आसपासका ती ठाउँहरूमा त अब भनिहाल्यो भने काङ्ग्रेसले कृपा नगरिकन गाह्रै छ।
अब राष्ट्रिय राजनीतिकै सवालमा जोड्दाखेरि सरकारका सक्रियता, उसका काम प्रभावकारिता हेर्दा एउटा साह्रै नै चर्चित निकै राष्ट्रियताको विषय जोडिएको सीमाको कुरो, त्यो पनि भारतसँग। अब यो सीमाको विषय लामो समय भइसक्यो, सरकारको पहल चाहिँ पुगेन भन्ने छ। यो पहल नगर्या हो कि नपुग्या हो?
होइन, सरकारले पहल म गर्दै नगरेको चाहिँ म मान्दिनँ यसमा, होइन। सत्तामा भएको कम्युनिस्ट पार्टीले यतिको पहल गर्नु भनेको ठुलै कुरा हो। तर सुरुका दिनमा जुन ढङ्गले चाहिँ अब राष्ट्रिय सहमति नै यसमा भएको हो नि, होइन। अब भनौँ न, अब हामीले नलुकाइ भन्दा कालापानीमा भारतले चाहिँ आफ्नो चाहिँ सीमाभित्र त्यसलाई हाल्यो, होइन। त्यहाँ सीमा जारी गर्दाखेरि अहिले इन्डियामा के छ भन्दाखेरि जब जब नयाँ नयाँ राज्यहरू निर्माण हुन्छन् तब तब नक्साहरू जारी हुन्छन्। अब अहिले चाहिँ लद्दाख र चाहिँ उता जम्मू कश्मीरको नयाँ ढङ्गले चाहिँ एउटा म्याप बन्यो, त्यो म्याप चाहिँ उसले राष्ट्रिय स्तरमा बाहिर ल्याउँदाखेरि आफ्नो सीमाभित्र नेपालको लिम्पुवाधारा, कालापानी यी सबै क्षेत्रलाई हाल्यो। क्षेत्रमा हालेकोले हामीले ठुलो थाहा पायौँ, ठुलो किसिमले चाहिँ आन्दोलन गऱ्यौँ यहाँ, होइन। काङ्ग्रेस कम्युनिस्ट राष्ट्र सहमति भयो, यसको विरोधमा यो हुनु हुँदैन थियो भनेर। तर भारतीय सेना त त्यहाँ बसेको आज 6 दशक भइसक्यो नि, होइन, 6 दशक भइसक्यो। यो 6 दशकमा चाहिँ कैयन प्रधानमन्त्री मन्त्रीहरू चाहिँ नेपालको राजनीतिमा आइसके, हटाउन कसैलाई चासो थिएन। एकपल्ट चाहिँ लङ मार्च गरेर चाहिँ त्यहाँ वामदेवजीहरू जानुभएको, यही हाम्रो अहिले मन्त्री पनि छन् क्यारे, योगेश भट्टराईहरू पनि गएका थिए।
योगेश भट्टराई,
तर जब उनले त्यहाँ सेना राखिरहेको थियो भने त्यो कुन परिस्थितिमा थियो, किन थियो, त्यो सबै कुराहरू बुझेर त्यसलाई चाहिँ क्लियर गर्ने काम त गरिसक्नुपर्ने थियो यतिका वर्षदेखि। गरेको छैन भने यो मौसमी राष्ट्रवाद उचालेर मात्रै त्यो सीमा आज खाली भयो त, नक्सा उसले चेन्ज गर्यो, गरेन नि।
यसले चाहिँ नेपाल भारत सम्बन्ध र अहिलेको सरकार नेकपामाथि असुरक्षा बढाउने सम्भावना कतिको रहन्छ? किनभने श्याम शरण यहाँ आए पूर्व राजदूत, फर्किने बेलामा उनले थ्रेट गरेर गएका छन्। हामी चाहिँ त्यहाँको उत्तराखण्डका मुख्यमन्त्रीको कुरो पनि सुन्छौँ, उहाँले पनि यो भूमि भारतको हो, नेपालमा बढी नाराबाजी नगरे हुन्छ भन्ने चेतावनी शैलीमा बोल्नु भएको छ। भारतको परराष्ट्रको पनि स्पिच आइसकेको कुरो हामीले बुझिसकेका छौँ। अब यो यस्तो किसिमको हुँदाखेरि नेपाल भारत सम्बन्ध बिग्रिन सक्ने सम्भावना र यसले नेपालको अहिलेको गभर्मेन्ट यसको स्टेबिलिटीमा केही चाहिँ समस्या ल्याउन सक्छ कि सक्दैन?
अहिले समस्या ल्याइरहेको छ। भारतीय मिडियाहरूमा यो कुरा प्रशस्त रूपमा आएको छ कि भारतको भूमिमाथि नेपालले चाहिँ नेपालमा आन्दोलन भइरहेको छ भनेर। तर भारतको सरकारी चाहिँ टेलिभिजन, सरकारका प्रवक्ता है रमेश कुमारहरूको चाहिँ जुन भोइस आएको छ, तपाईँले ठिकै भन्नुभयो, त्यो उत्तराखण्डको चाहिँ चिफ मिनिस्टरको बोली मैले पनि सुने, पढेँ, होइन। अस्ति चाहिँ श्याम शरणको पनि सुने। नेपालमा चाहिँ भइदियो के भनेर भन्दाखेरि चाहिँ विद्यार्थी आन्दोलनहरू यसमा भए त्यो ठिकै भए, पार्टीहरूले अपोजिसनमा बस्ने पार्टीहरूले पनि यसमा नाराबाजी गरे ठिकै छ। तर यो जुन ढङ्गले चाहिँ एउटा यो राष्ट्रियताको मुद्दा आयो र उपनिर्वाचनको मुखमा यो कुरो बाहिर आएर यो चाहिँ चुनावी एजेन्डा जस्तो बनिदियो, यो चाहिँ गलत भयो। यो चुनावी एजेन्डा थिएन। पहिला चाहिँ एउटा राष्ट्रिय सहमति भएर भारतसँग यस विषयमा कुरा गर्ने भनेर प्रधानमन्त्रीले बोलाएको जुन राष्ट्रिय सहमतिमा जुन टेकिएको थियो नि, त्यहाँबाट चाहिँ कूटनीति प्रवेश गर्नुपर्ने थियो, डिप्लोमेसी प्रवेश गरेर यो चुनावमा चाहिँ यो भएन ऊ भएन भनेर भन्नुभन्दा चाहिँ मुख्य कुरो के थियो भन्दाखेरि चाहिँ अब भारतसँग हामी युद्ध गर्न सक्दैनौँ आजको जमानामा।
श्याम शरणले भने जस्तै हामीमाथि दुर्भाग्य हुन सक्ने अथवा हामीलाई भारी पर्न सक्ने कुरा के हुन सक्छ?
होइन, यस्तो सङ्केतहरू त एकपल्ट प्रदीप गिरीले चाहिँ पार्लियामेन्टमा पनि गर्नुभएको थियो, होइन, सांसदमा। अब उहाँ भारतलाई पनि नजिकबाट बुझ्नुहुन्छ, नेपालको राजनीतिलाई झन् बुझ्नुहुन्छ, दुर्भाग्य हुनसक्छ है यस्तो भनेर। के हुन्छ भने अब भारत र नेपालको चाहँदा नचाहँदा पनि हाम्रा चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक र ऐतिहासिक सम्बन्धहरू आफ्नै खालका छन्, ओपन बोर्डर छन्। अब हिजो पनि बीपी कोइरालाले चाइनासँग सगरमाथा फर्काउँदाखेरि चाहिँ कुटनीति प्रयोग गरेको हो, नाराबाजी चाहिँ गरेको होइन। विद्यार्थीहरूले गरे होला नि त्यो बेला पनि नाराबाजी, त्यो सुहाउँछ पनि। तर आज कुटनीतिक पहल चाहिँ कम भइरहेको छ। कुटनीतिक पहल ट्र्याक 1 ट्र्याक 2बाट कसरी कन्भिन्स गर्ने, भारतमा हाम्रा चाहिँ कुन कुन चाहिँ बाटाबाट हामी कुरा गरेर चाहिँ त्यो नेपालको चाहिँ स्वतन्त्र भनौँ न एउटा चाहिँ गुमेको भागलाई चाहिँ गुमिरहेको भागलाई बसिरहेको भारतीय सेनालाई कसरी त्यहाँबाट चाहिँ रिप्लेस गर्ने, हटाउने र त्यो नेपालको नक्सामा कसरी ल्याउने। केही नेपालका चाहिँ राजदूतहरूले चाहिँ आफ्नो अनुभव लेखेका छन्, अहिले किताब छापिएको पनि छ। यो आजको विवाद होइन, यो विवादलाई लिएर के गर्ने भनेर भन्दाखेरि चाहिँ त्यो ट्राई जङ्सनमा पर्छ, त्यसलाई चाहिँ अहिले त्यसो केही नगरौँ, त्यो डिप फ्रिजमै बसोस् भनेर त्यतिखेर चाहिँ को राजाले पनि चाहिँ भनौँ न जतिखेर नेपालमा राजतन्त्र थियो यो भनेका छन्। त्यसकारणले यो संवेदनशील विषय हो। भारतले के गर्न सक्छ भन्नुभयो, भारतलाई नेपालले मनाउनुपर्छ कि त्यो भूभाग नेपालको हो, नेपालीहरूको चाहिँ त्यो गौरवको विषय पनि हो, नेपालको चाहिँ भावना जोडिएको छ, तिमी ठुलो देश हो, त्यसलाई चाहिँ यो नराख, हाम्रा इभिडेन्सहरूले यो भन्छ, हामीसँग यी चाहिँ डकुमेन्टहरू छन् कि त्यो नेपालको हो भन्ने कुरा भनेर यी सारा डकुमेन्टहरू राख्ने, अलिकति इमोसनली त्यो उसलाई चाहिँ पर्स्युड गर्ने, अलिकति नेपाल भारतको चाहिँ ऐतिहासिक सम्बन्धको डाइनामिक्सहरूलाई अगाडि राखेर भारतसँग कुरा गर्ने र त्यो भूभाग नेपालले आफ्नो चाहिँ नक्साभित्र पार्ने, फर्काउने, त्यो गर्न सकिन्छ कुटनीतिबाट। गर्नु त्यो बाटो हो, त्यो बाटोको लागि म्यान्डेट पनि छ यो सरकारसँग।
त्यो लेभलको कूटनीति प्रदर्शन गर्न सक्ने, त्यो किसिमको नलेज प्रदर्शन गर्ने, त्यो किसिमको इन्फर्मेसनहरू राखेर बस्न सक्ने क्षमता, त्यो गृह कार्य होइन, त्यो ल्याकत हामीसँग देखिन्छ प्रशासनसँग।
अब नेपालमा दुर्भाग्य चाहिँ त्यो छ, नेपालको आफ्नो चाहिँ अब जति जनता जागरुक हुन्छन् आफ्नो देशको सुरक्षाको लागि या आफ्नो सार्वभौम सत्ताको लागि, दुर्भाग्यले चाहिँ नेपालको चाहिँ जो चाहिँ जागरुक हुनुपर्ने हो, नेपालको चाहिँ सत्तासीन चाहिँ व्यक्तिहरू या यहाँको ब्युरोक्रेसीहरूको तयारी, त्यो चाहिँ सबै कुराहरूमा नेपालको सीमा सुरक्षालाई चाहिँ मात्रै होइन कि कुनै एउटा विदेशी प्रोजेक्टमा पनि चाहिँ तयारी नै पुग्दैन। अब अहिले भर्खर जाइकाले चाहिँ यही हाम्रो सूर्यविनायक धुलीखेल बाटोको बारेमा पनि भनौँ, यो तयारी नै यिनीहरू गर्दैनन् के पनि भनौँ। चाइनाको पनि सधैँ त्यही गुनासो छ, नेपालको कुनै पनि विषयमा तयारी नै हुँदैन भनौँ। त्यो मेरो पनि आफ्नो अनुभव त्यही छ, चाहिँ तयारी चाहिँ नेपालीहरूको हुँदैन, नाराबाजी धेरै हुन्छ। अब क्षमता नभएको होइन, क्षमता छैन भने क्षमता विकास गर्न सकिन्छ, नेगोसिएसन कसरी गर्ने, पर्सुएट कसरी गर्ने, गुमेको भूभाग कसरी ल्याउने, कसरी चाहिँ डिप्लोमेसीलाई चाहिँ माथि उठाएर लिएर जाने, त्यो सब कुराहरू चाहिँ अब 16 सालमा हुन सक्थ्यो, बीपी कोइरालाले गरेर देखाए, सगरमाथा जस्तोलाई चाहिँ नेपालको हो भनेर इस्टाब्लिस गरेर आज हामी गौरव गर्छौँ भने त्योभन्दा त धेरै कम दबाबमा परेको चिज त यो होला नि, कालापानी र लिम्पियाधारा, त्यो त गर्न सक्नु पर्यो नि। आज डिप्लोमेसी त दुई तिहाईको कम्युनिस्ट पार्टीको यहाँ टेस्ट छ नि, यो त एसिड टेस्ट हो नि। मलाई लाग्छ यो सम्भव छ, गर्नुपर्छ। राष्ट्रिय सहमति यसमा भएको हो। यो अहिले अनावश्यक उपनिर्वाचनको बेलामा चुनावी मुद्दा नबनाएको भए राम्रो हुन्थ्यो होइन, यो किनभने यो चुनावी मुद्दा हुनु पनि हुँदैन, यो गलत कुरा भएको छ। यसमा शेरबहादुरजीले पनि गलत कुरा बोल्नुभएको छ होइन। हो, कम्युनिस्ट पार्टीको सरकारले यो खड्ग ओलीजीले अब स्वास्थ्यको कारणले हो कि के हो कि यसमा पर्याप्त ध्यान नदिइरहेको हो। भारतले एकपछि अर्को यसमा चाहिँ त्यहाँका चाहिँ राजदूतहरूदेखि लिएर चिफ मिनिस्टरहरूदेखि लिएर एकपछि अर्को कुरा जोइन गरिरहेका छन् जो नेपालको हितमा छैन, त्यसलाई काउन्टर च्यालेन्ज गर्ने काम नेपालको सत्तापक्षबाट कमजोर भइरहेको छ होइन। यी सबै कुराहरू त छन्, तर नेपालको राष्ट्रियताको मुद्दा मौसमी हुनु भएन। यो मौसम आयो, करायो, गयो, सिद्धियो, भूभाग पनि सिद्धियो, एजेन्डा पनि सिद्धियो। यो त चाहिँ कस्तो भयो भने नेपालको कम्युनिस्ट आन्दोलनको यात्रा कहिले कोशी बेचुवा भनेको छ, कहिले गण्डक बेचुवा भनेको छ, कहिले 1950 को सन्धि चाहिँदैन भनेको छ। मतलब यी सबै कुराहरू चाहिँदैन भने अहिले किन सुधार नगर्ने त यसलाई? आज त यी सबै कुराहरूको अवसर छ नि त, सुधारौँ नि त। जुन नारामा टेकेर, जुन राष्ट्रियताको मुद्दा उठाएर नेपालमा कम्युनिस्ट आन्दोलनले भारत विरोधी भावना भड्काएर यहाँसम्म पार्टी निर्माण भयो, दुई तिहाई जित्यो, अहिले पनि हुँदैन भने कहिले हुने त? अहिले त कहीँ न कहीँ सुरुवात त गर्नु पर्यो नि। या 1950 को ट्रिटी सुधार गर्नुपर्ने हो कि कालापानी र लिम्पिया धारालाई चाहिँ नेपालको नक्सामा पार्नुपर्ने हो कि होइन, कोशी र गण्डक सम्झौतामा नयाँ ढङ्गले चाहिँ डिल गर्नुपर्ने हो कि, हामी मान्दैन। अहिले संसारमा त्यो लहर पनि चलेको छ त कहीँ न कहीँ त केही न केही त सुरुवात गर्नु पर्यो नि। तर सरकारले कहीँ पनि केही पनि इनिसिएसन गरेको देखिएको छैन।
गर्न सक्नु पर्यो। त्यही हो मेरो अनुरोध चाहिँ।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।